रासोपा सरकार, बालेन प्रधानमन्त्री। सिंहदरबार आज जानुहोस् न, मन्त्रालयमा हेर्नुहोस्, काम गरेको तरिका हेर्नुहोस्, बिचौलियाहरू कहाँ छन्? जसको घरबाट सरकार चलाउँथे, दुनियाँ चिज गर्थे, ती मान्छे त छैनन् नि, ती मान्छेको बोलबाला छैन। रासोपाका नेता कार्यकर्ताहरू मन्त्रालयमा देखिँदैनन्, हेर्नुहोला। मेरो प्रधानमन्त्रीले के भनेको, हाम्रो प्रधानमन्त्रीले माओवादी हिँड्ने पनि बाटो बन्ने हो, कङ्ग्रेस हिँड्ने पनि बन्ने हो, एमाले हिँड्ने पनि बन्ने हो, सब हिँड्ने बन्ने हो, जहाँ रासोपा हारेको छ त्यहाँ पनि बन्ने हो। हिजो जसरी जेएनजी आन्दोलनमा भएका राजनीतिक दलका नेताहरूलाई लखेटियो, पार्टी कार्यालयमा आगो लगाइयो, त्यो भोलि हामीले गलत गर्यो भने हाम्रो घरमा पनि आगो लगाउँछन् भन्ने चिज मलाई थाहा छ, मेरो साथीहरूलाई थाहा छ, मेरो पार्टीका नेताहरूलाई थाहा छ। गलत हुँदैन, त्यो उन्माद हुँदैन। फर्स्ट कम फर्स्ट सर्भिस हुने हो, जो अस्पतालमा पहिलो पुग्छ त्यसको उपचार हुने हो, कोही नेता चाहिँदैन। हो त्यो विधि, त्यो स्थिति, समानता, त्यसका लागि हामी काम गर्दैछौँ। कसैले अन्याय भयो भने विदेशमा तपाईँले सुन्नुभएको छ, सियु इन कोर्ट, अदालतले नै अन्याय गरिदियो, कहाँ जाने हो? त्यो समानता, त्यो सुशासन, त्यसका लागि काम गर्दैछौँ। 100 रुपियाँमा भारतबाट ल्याउने सामानमा 100 रुपियाँमा कर लगाउनु गलत थियो भने गलत भन्नुपर्छ। विमानस्थलबाट जाँदाखेरि म्याकबुक जुनसुकै लाखौँ पर्ने रक्सी लैजान पाउने, उताको मान्छेले 100 रुपियाँको ल्याउन पाउने। कसैले काम गरे भए यसरी जेएनजी आन्दोलन गर्न पर्थेन, हामी राजनीतिमा आउनु पर्दैन, पत्रकारितामै ठिक थिए, पत्रकारितामै राम्रो थियो। कसैले गरेन भनेरै आएका हौँ, काम गर्न आएका हौँ। गर्न सकिने चिजहरूमा हामी गर्छौँ, पहल गर्छौँ, त्यसको प्रतिबद्धता जनाउँछौँ। संविधानबाटै सुरु गर्छौँ। एकजना साथीले संविधान संशोधनको भन्नुभएको थियो, संविधान संशोधन किन चाहियो भन्नुभएको थियो उहाँले। संविधान संशोधन किन चाहियो कि योभन्दा अगाडि 64को संविधान सभा पछि पनि जुन संविधान सभा खारेज भइसकेपछि भयो, जनताका सुझाव सङ्कलन चाहिँ भए, जनताका सुझाव भनेर ल्याइयो। सिंहदरबारको एउटा कोठा सुभाष नेमाङ बित्नुभयो तत्कालीन सभामुख, उहाँको कोठाको छेउमा त्यो लक गरेर राखियो। जनतासँग सुझाव, जनताको संविधान सभा भनियो, तर दलको भागबन्डा गरेर संविधान बनाइयो। त्यही भएर संविधान संशोधन। धनगढीमा, कैलालीमा, मेरो सुदूरपश्चिममा प्रधानमन्त्री जाने कार्यक्रम थियो, दुईटा मन्त्री आउँदाखेरि दुईटा मन्त्रीको गाडी ठोकियो, ठोकिन हुन्थेन, त्यसका लागि यो संविधान संशोधन। जनताका आधारभूत चिजहरू त सम्बोधन हुनै पर्यो नि, त्यो त हुनैपर्छ। यहाँ उन्माद हुन्छ भन्ने एकजना साथीले भन्नुभयो, रासोपाले जुन मत पायो, जुन भोट पायो, त्यो हुँदैन, त्यो हुँदैन भन्ने ग्यारेन्टी म कसरी पनि गर्न सक्छु कि हिजो जसरी जेएनजी आन्दोलनमा भएका राजनीतिक दलका नेताहरूलाई लखेटियो, पार्टी कार्यालयमा आगो लगाइयो, त्यो भोलि हामीले गलत गर्यो भने हाम्रो घरमा पनि आगो लगाउँछन् भन्ने चिज मलाई थाहा छ, मेरो साथीहरूलाई थाहा छ, मेरो पार्टीका नेताहरूलाई थाहा छ। गलत हुँदैन, त्यो उन्माद हुँदैन। एनआरएन दिदीले भन्नुभयो, आउँछन् नेताहरू, आउँछन्, सुन्छन्, तर काम हुँदैन। माफ गर्नु होला दिदी, 3 महिना मात्रै भयो, टाइम त चाहिँदो हो त। 100 दिनको कुरा आयो, 100 दिनमा सकिने चिजहरू हुन्थे, फर्किन भनेको हो, सहकारी पीडितहरूको पैसा दिने भनेको हो, लाल पूर्जा दिने भनेको हो। सरकारमा भएका मन्त्रीहरू को कम छ मलाई बताइदिनुहोस् त। साथीहरू 101 काम दिन रात भनेर काम गरिराख्नु भएको छ, त्यो सिस्टम, त्यो मेकानिजम, त्यो पुरानो, त्यो काम गरेको छैन। 100 दिनको ठाउँमा 200 दिन लाग्ला। योभन्दा अगाडि एनआरएन दिदीले के भन्नुभयो, आउनुहुन्छ, कुरा सुन्नुहुन्छ, तर कार्यान्वयन हुँदैन। योपालि हुँदैन दिदी। मेरो पुस्ताका नेताहरू, म प्रतिबद्धता जनाउँछु, तपाईँहरूको माग, तपाईँहरूका अधिकार, तपाईँहरूका समस्या समाधान गर्नका लागि आएका हौँ। तपाईँहरूको सँग अन्तर्क्रिया गरौँ, तपाईँहरूलाई सुनौँ, केही आफ्ना कुराहरू राखौँ भनेर किन आएका हौँ। खुसीको लेभल घट्यो भन्नुभयो एकजना साथीले, लेभल थाहा पाएँ मैले, बढाउने प्रयास गर्नेछु। म भन्नेछु, सरकारलाई भन्नेछु, प्रधानमन्त्रीलाई भन्नेछु, आशा बढ्नुपर्छ। जुन उत्साह रासोपाले मत पाएपछि सरकार बन्दाखेरिको थियो, त्यो उत्साह कम भएको हो कि भन्ने छ। त्यो भएको होइन, त्यो लाग्या हो। त्यो किन लाग्यो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एकैचोटि सबै भइहाल्ने, भोलि उठ्दाखेरि मेरो घरको अगाडिको बाटो बनिहाल्ने, धारामा सफा पानी आइहाल्ने भन्ने हुँदैन। त्यो भनेको चाहिँ 100 दिनको ठाउँमा 200 दिन लाग्ला। मलको इक्जाम्पल दिन्छु म। मल पाएन किसानले, मल पाएन, रासोपा सरकार, बालेन प्रधानमन्त्री, मल कसरी पाउने? 2052 साल माघ 21 गते जस्तो लाग्छ, 2052 साल माघ 21 गते तत्कालीन माओवादीले प्रधानमन्त्री त्यति बेला शेरबहादुर देउवा हुनुहुन्थ्यो, किसान 40 बुँदा माग राखेको थियो। त्यो 40 बुँदे मागमा एउटा माग किसानहरूले सहज मल पाउनुपर्छ भन्ने पनि थियो। बाबुराम भट्टराई बुझाउनु जानुभएको थियो त्यो मल। फागुन 1 गतेदेखि जनयुद्ध सुरु भयो। कतिचोटि प्रधानमन्त्री हुनुभयो, कतिचोटि सरकारमा गयो, बाबुराम भट्टराई आफै प्रधानमन्त्री हुनुभयो, खै त मल? यो चाहिँ टेन्डर गर्यो भने पनि 6 महिना लाग्छ। आजको दिनमा हामीले ठेक्का गऱ्यौँ मल आयात गर्नका लागि भनेपछि 6 महिनाको समय चाहिँ लाग्छ, 3 महिना मात्रै भएको छ। मलको कुरा काम कसरी हुँदैछ भन्ने चिजमा, आशा कसरी जगाउने भन्ने चिजमा हो प्राइम मिनिस्टरले, सरकारका मन्त्रीहरूले बोल्ने कम गर्नुहुन्छ, बोल्नुहुन्न। काम भएको चिजमा त हेर्नुहोस् न, सिंहदरबार आज जानुहोस् न, मन्त्रालयमा हेर्नुहोस्, काम गरेको तरिका हेर्नुहोस्, बिचौलियाहरू कहाँ छन्? जसको घरबाट सरकार चलाउँथे, दुनियाँ चिज गर्थे, ती मान्छे त छैनन् नि, ती मान्छेको बोलबाला छैन। रासोपाका नेता कार्यकर्ताहरू मन्त्रालयमा देखिँदैनन्, हेर्नुहोला। मेरो प्रधानमन्त्रीले के भनेको, हाम्रो प्रधानमन्त्रीले माओवादी हिँड्ने पनि बाटो बन्ने हो, कङ्ग्रेस हिँड्ने पनि बन्ने हो, एमाले हिँड्ने पनि बन्ने हो, सब हिँड्ने बन्ने हो, जहाँ रासोपा हारेको छ त्यहाँ पनि बन्ने हो। पार्टी सभापतिले के भन्नुभयो, कोही नेता, कोही सांसद, कोही मन्त्री पावरफुल भएर, शक्तिशाली भएर आफ्नै निर्वाचन क्षेत्र आफ्नैमा यदि बजेट लैजान्छ भने त्यो अन्याय हो, त्यो रोक्छौँ। हामी लबिङका लागि गएनौँ, अर्थ मन्त्रालयको धाएनौँ। हामी विधिले, सिस्टमले जहाँ बाटो बन्नुपर्ने हो त्यहाँ बाटो बन्नुपर्ने हो। मेरो नेताको घरमा, मेरो कार्यकर्ताको घरमा, मेरो घर अगाडि बन्ने होइन। तपाईँहरूलाई थाहा छ हामीसँग कुनै पनि ब्यागेज छैन, कसैलाई रोजगारी दिनुपर्ने छैन, कसैलाई कसैको काम गरिदिनु पर्ने छैन। चुनावमा उठ्दाखेरि कोही व्यापारी यो चिजहरूलाई पोस्नु छैन भनेको काम गर्न मिल्ने छ, कसैले रोक्दैन, समय लागेको हो, निराश हुनु पर्दैन, खुसीको लेभल बढाउने नै हो। एयरलाइन्सको कुरा आयो, क्याप्टेन हुनुहुन्छ श्रवण रिजाल, उहाँले म आफै उडाएरै आउँछु आरएको फ्लाइट भन्नुभएको छ। यो थप दूतावासमा त्यो पनि बुझाउन प्रोसेसका लागि काम हुँदैछ भन्ने मैले बुझेको छु, नेपाल एयरलाइन्स आउँछ भन्ने मैले बुझेको छु। संसदीय जुन यो समूह, मैत्री समूह छ, त्यसको म संयोजक हो कोरियाका लागि। मलाई कोरिया मनपर्छ भनेको मतलब कोरियामा जुन किसिमले युवाहरूले काम गरे, जो 80,000 भन्दा बढी कोरिया रिटर्नीहरूमा 50,000 भन्दा बढीले उद्यम गरेका छन्, रोजगारी दिएका छन्, कोही कृषि क्षेत्रमा छन्, कोही केहीमा छन्, मेहनत गरेका छन्। यहाँ पहिलो कार्यकाल, दोस्रो कार्यकाल भन्ने थाहा पाएँ मैले, एउटा कार्यकाल मात्रै बस्ने हो, दुईवटा कार्यकाल, तेस्रो कार्यकाल। यहाँबाट के हुन्छ साथीहरू, कतिपय साथीहरू फर्किनुहुन्छ नेपाल, 5 वर्ष बस्यो पहिलो कार्यकाल, अब देशमै केही गर्ने हो, देशमै केही गर्ने हो भनेर देशमै गर्ने हो भन्ने हुन्छ। तर के हुन्छ, यता हात हाल्यो त्यता हात हाल्यो, भएन, प्रोपर चिजहरू भएन, फेरि त्यो पासपोर्ट कहाँ छ खोज्ने, फेरि दोस्रो कार्यकाल भनेको हो। अब रासोपाले गर्ने भनेको आरएबाटै फर्किने हो, फर्किने त हो, देशमै फर्किने हो, कुन दिन कुन बार फर्किने भन्ने मात्रै हो। हिजोका दिनमा जुन स्टार्टअप यो सुरु भयो, जुन ब्याङ्कले लोन दिँदैन, तपाईँलाई थाहा छ, मैले आफैले भोगेको छु। कोही सोर्स फोर्स नभयो भने त्यो ब्याङ्कवालाले लोन दिँदैन, कसरी काम गर्ने? लोन त पाउनुपर्ने होला। हो, रासोपाले गर्ने हो, यसको सुनिश्चितता गर्ने हो। स्टार्टअप त्यो भनेको कसले पाइरहेछ त? कसैले त लिइरहेछ, कुनै दलको नजिक भएको छ, कोही नेताको नजिक भएको छ, त्यो मान्छेहरूले पाइरहेछ। जसले पाउनुपर्ने हो उसले पाउनुपर्ने हो। अस्पतालमा तपाईँहरूलाई के, अस्पतालमा कान्ति बाल अस्पताल, बच्चाहरूको एउटा मात्र सरकारी बाल अस्पताल, त्यहाँ जानुहोस् त, त्यहाँभित्र आइसियुमा त्यो शक्तिशाली मान्छेको मान्छे छ, त्यो जसको कोही छैन ग्यालरीमा छ, दिनौँ जहिले जाँदा पनि भेटिन्छ। अस्पतालको आइसियु पाउँदाखेरि सोर्स चाहिने हो र? तपाईँहरू त बाहिर बस्नु भएको छ, बाहिर बसेको मान्छे पढे लेखेका, उद्यम गरेका, देशको माया तपाईँहरूलाई थाहा छ। फर्स्ट कम फर्स्ट सर्भिस हुने हो, जो अस्पतालमा पहिलो पुग्छ त्यसको उपचार हुने हो, कोही नेता चाहिँदैन। हो त्यो विधि, त्यो स्थिति, समानता, त्यसका लागि हामी काम गर्दैछौँ। त्यो भनेको चाहिँ हिजोका दिनमा कोहीले कसैलाई समातेर हालिदिँदाखेरि पनि कोही छैन बोल्दिन, सियु इन कोर्ट भन्छ। कसैले अन्याय भयो भने विदेशमा तपाईँले सुन्नु भएको छ, सियु इन कोर्ट, अदालतले नै अन्याय गरिदियो, कहाँ जाने हो? त्यो समानता, त्यो सुशासन, त्यसका लागि काम गर्दैछौँ। त्यसका लागि देखिन्छ काम गरेको, काम गऱ्यो भने त देखिहाल्छ नि।
बोलिराख्नुपर्छ र बताइराख्नुपर्छ र हामीले यो गऱ्यौँ भन्ने चिजमा। रासोपाका साथीहरूलाई मैले अघि हामी बसेका थियौँ, केही पनि बिग्रिएको छैन, कसैले बिग्रिएको छ यसो भयो त्यसो भयो भन्दैमा भएन। यहाँ बसेका साथीहरू त जुनसुकै पार्टीसँग आबद्ध भयो नि देशलाई त माया गर्छौँ, देशका लागि त काम हो नि त। हो, गलत भएको ठाउँमा सच्याउनुपर्छ, भन्नुपर्छ। 100 रुपियाँमा भारतबाट ल्याउने सामानमा 100 रुपियाँमा कर लाउनु गलत थियो भने गलत भन्नुपर्छ। विमानस्थलबाट जाँदाखेरि म्याकबुक जुनसुकै लाखौँ पर्ने रक्सी लैजान पाउने, उताको मान्छेले 100 रुपियाँको ल्याउन पाउने। हाम्रो त रोटीबेटीको सम्बन्ध छ, वारीपारीको सम्बन्ध छ। 200 रुपियाँको खाजा लगाइदियो भने के 100 रुपियाँमा कर लाउने हो? त्यो चिज के हुन्थ्यो, नेपालमै किन्ने हो भनेर हामीले भन्न सकेनौँ, नेपालको उत्पादन प्रयोग गर्ने भन्न सकेनौँ। पारी जानु पर्दैन, नजाने पारी, 10 रुपियाँ महँगो होस् नेपालकै लिने भन्न सकेनौँ। त्यो भनेको भए मान्छेले बुझ्थे। सीमामा बसेको सशस्त्र प्रहरीको त्यो सिपाहीले त्यो तान्थेन, तस्करी बढेको हो, तस्करी छ। अहिले हेर्नुहोस् पारिपट्टिका बजारहरू सब सुकिसक्यो, पसलै बन्द भइसक्यो। तस्करी रोक्नका लागि त्यो कडाइको एउटा उदाहरण मैले दिएको। काम कसरी हुन्छ भन्ने चिजमा हेलो सरकार, हाम्रो प्रधानमन्त्रीले बोल्नु भएन, केही छैन। 11 11 नेपालमा हुने तपाईँको परिवार आफन्तलाई धारामा धमिलो पानी आयो भनेपछि 11 11 कहीँ केही गलत भएको छ भने 11 11 हेलो सरकार, तपाईँहरूको गुनासो टिप्ने, तपाईँहरूको गुनासो राख्ने, सम्बोधन गर्ने काम हुन्छ। त्यसको ग्यारेन्टी म लिन्छु, फोन गरेर हेर्नुहोला। अर्को एउटा नम्बर छ विदेशबाट तपाईँहरू वाट्सएपमा गर्न सक्नुहुन्छ, हेलो सरकारको त्यो नोट गर्नुहोला, 9851145045, 9851145045 वाट्सएपमा भन्नुहोला, कुरा गर्नुहोला। 9851145045। यो चाहिँ विदेशमा हुनेले पनि वाट्सएपमा कनेक्ट हुन सक्छ, सुझाव सल्लाह दिन सक्छ भनेर हो। त्यो त सिस्टम विधि त विधि हुनु पऱ्यो नि, कसैले केही गल्ती गरेको छ त्यसले त सजाय पाउनु पऱ्यो। सरकारसम्म कसरी पुग्ने त? प्राइम मिनिस्टरसँग एक्सेस हुनको लागि त प्रधानमन्त्री आएर त यसरी अन्तर्क्रिया त हुँदैन, सम्भव छैन। हेलो सरकार, हेलो सरकारले काम गर्छ। घरमा भएका, परिवारमा भएका आफ्ना आफन्तहरूलाई भन्नुहोला हेलो सरकारमा तपाईँहरू आफै पनि गुनासो राखेर यो चिज गर्नुहोला, यो नम्बर सबैले राख्नुहोला। हामीले, म त मेरो घर महेन्द्रनगर, जन्म्या डडेलधुरा, डडेलधुरा हुर्के जन्म्या बझाङ, पारीमा इन्डिया छ, पारीमा इन्डिया छ। म आफ्नो बुवासँग सानो छँदाखेरि जाँदाखेरि त्यो बच्चा किचे लागि भन्ने हुन्थ्यो, भनेको बस त्यस्तै। हामी भारत त देखेका छौँ, इन्डिया त थाहा छ, फिल्मैहरू हेरेका छौँ। त्यो भारत आज कहाँ पुग्यो? प्लिज have a seat भन्छ, मेट्रो सिटी भयो, बाटोहरू हेर्नुहोस्, एयरपोर्ट हेर्नुहोस्, कलेज युनिभर्सिटीहरू हेर्नुहोस्, संसारका विद्यार्थीहरू त्यहाँ गएर पढ्दैछन्। त्यही पारीको त्यो भारत, कोरिया हेर्नै पर्दैन, कोरियाको विकास चाहिँदैन। तपाईँहरूले देख्नु भएको छ यो कोरिया कसरी विकास भएको छ, यहाँको के छ। एकजना साथीले कमेन्ट गर्नुभएको थियो, दीपक दाई जानुभएको छ त्यहाँ इन्सुरेन्सको कस्तो छ भनेर हेर्नु होला, बुझ्नु होला भनेर। छेउको भारत, छेउको भारत पारिपट्टि कति विकास भयो। यो कसैले कसैले काम गरे भए त हुन्थेन होला नि त यस्तो। कसैले काम गरे भए यसरी जेएनजी आन्दोलन गर्न पर्थेन, हामी राजनीतिमा आउनु पर्दैन, पत्रकारितामै ठिक थिए, पत्रकारितामै राम्रो थियो। कसैले गरेन भनेरै आएका हौँ, काम गर्न आएका हौँ। अब हामीले सिक्ने, हामीले गर्ने, तपाईँहरूले गर्ने भनेको फर्किने हो, पहिलो कार्यकाल पनि फर्किने हो, जो दोस्रो कार्यकाल हुनुहुन्छ उहाँहरू पनि फर्किने हो। कसरी गर्ने? सरकारले प्लान बनाउँछ, सरकारले बताउँछ कृषि क्षेत्र कुन चाहिँ सेक्टरमा काम गर्ने, कृषिमा गर्ने हो, के के छ यो बताउने हो। यहाँ आउनुभन्दा अगाडि नेपालका लागि कोरियन एम्बेसडरले मलाई लन्च खान बोलाउनु भएको थियो। मैले भने म कोरिया जाँदैछु, योपालि त सर्ट नोटिस भयो, यो पछि पनि त्यो मैत्री उसको म संयोजक हो, उहाँले नै बोलाउनु भएको। कोरिया जाँदाखेरि चाहिँ सियोलमा होस्, बुसानमा होस्, कहीँ एउटा सम्मेलन गरौँ लगानीका लागि, नेपालको हाइड्रोमा यो हो, यो सेक्टरहरू छुट्याउँ, इन्भेस्टरहरू बोलाउँ भन्दाखेरि उहाँले के भन्नुभयो, ठिक हो, म आफै पनि आउँछु, म त्यो एरेन्जमेन्ट पनि गर्छु, तर अहिले भएका नेपालमा भएका जति लगानीकर्ताहरू छन् कोरियन, उहाँहरूसँग पनि कुरा गरिदिनु पऱ्यो, अन्तर्क्रिया गरिदिनु पऱ्यो, के छ भनिदिनु पऱ्यो, इमिग्रेसनमा प्रब्लम भइरहेछ भनेपछि यहाँबाट फर्केपछि मैले परराष्ट्र मन्त्री शिशिर खनाललाई यो विषयमा जानकारी गराएको छु र फर्केपछि नेपालमा लगानी गरेका विदेशीहरूसँग चाहिँ कसरी समन्वय गर्ने, कुराकानी गर्ने भन्ने एउटा पुल बनाउने तयारीमा छौँ। छेउको भारत भन्दै थिएँ म, बाटोघाटो मात्र होइन, अस्ति भारत भ्रमणमा गएको बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आयुष्मान भारत हेर्नुहोला भन्नुभयो। महामन्त्री विपिन आचार्य र म गयौँ। त्यो आयुष्मान भारत भनेको चाहिँ हेल्थ सिस्टम, 70 वर्षभन्दा माथिका मान्छेहरूलाई 5 लाख जतिको एउटा कार्ड हुन्छ, जुनसुकै हस्पिटलमा जुनसुकै औषधि खाएको हो थाहा हुन्छ, भारतभरि नै त्यो कार्ड चल्छ भनेको उपचार हुन्छ। त्यो 70 वर्ष एबोभको त अहिले हो, भोलि 50 वर्ष माथिको गर्ने हो, पर्सि अब केही वर्षमा निःशुल्क स्वास्थ्य भन्ने हो। छेउमा त्यस्तो हुँदैछ। हामी कहाँ अस्पतालको अवस्था हेर्नुहोस्, सुधार्ने हो, सुरुवात भएको हो। एकैचोटि नेपाल आएनन् मान्छेहरू, आउन सुरुवात हुने हो। जब समानता, जब स्कुल राम्रो भयो, जब बाटोघाटो राम्रो भयो, अस्पताल राम्रो भयो भनेपछि सबै फर्किने हो। देश त हाम्रै सुन्दर हो नि, जति जे भने नि। लामो बोले तपाईँहरू सुरक्षित रहनुहोला एक आपसमा, जुनसुकै पार्टीसँग आस्था राख्यो भने पनि देशका सवालमा, यहाँ मिल्ने सवालमा, आफ्ना समस्याहरूमा काम गर्दाखेरि अर्कालाई सहयोग गर्नुहोला।